आजको मात्रै समस्या होइन, गत विगतदेखि नै समस्या भएको हो। र यो 75 सालतिर 75-76 को आर्थिक वर्षबाटै एकताली चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो रुग्ण ठेक्काहरू किन सम्पन्न भएन र यो छिटो सम्पन्न गर भनेर ताकेता गरेको थियो। त्यो बेला चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 906वटा ठेक्का थियो, तर त्यो 906वटा ठेक्का चाहिँ 100मा झरेको थियो। 2 वर्षको अन्तरालमा त्यसलाई ती सबै ठेक्कालाई ताकेता गरेर काम गराउँदै भुक्तानी गर्दै गरेर जम्मा 100वटा जतिमा झरेको थियो। अनि फेरि चाहिँ त्यो जुन 77-78 सालबाट चाहिँ फेरि त्यो वृद्धि हुँदै हुँदै जान थाल्यो र अहिले त यस्तो के भयो भने डिफल्ट अफ the government भएको छ। अहिलेको अवस्थामा चाहिँ कस्तो भयो भने पहिला चाहिँ डिफल्ट अफ the contractor हुन्थ्यो, अहिले चाहिँ डिफल्ट अफ the government भएको छ। सरकारको कमजोरीको कारणले ठेक्का रुग्णहरू भएको छ। अब जस्तै भनिलिनुहोस्, यो 2 वर्ष गएको आर्थिक वर्षमा पनि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 7 अरब रुपियाँ भुक्तानी गर्नुपर्ने अर्को आर्थिक वर्षमा गएर भुक्तानी भयो। भनेपछि ठेक्का पट्टा लगाउने अनि समयमा भुक्तानी गर्नलाई पैसा व्यवस्था नगर्ने भनेको त सरकारको कमजोरी भयो। अनि बिचरा निर्माण व्यवसायहरू प्राइभेट सेक्टरले के गरोस्, उनीहरूले काम गर्छन्, काम गरेपछि पैसा पाउँदैनन्, अनि त्यसपछि दोष जति निर्माण व्यवसायमा त दिएर भएन। त्यस
तहमा बसेको मान्छेहरूले आफ्नो अनुकूल योजनाहरू चाहिँ तर्जुमा गर्ने र उहाँहरूको चाहिँ सरकारको वर्गीकरण सँगसँगै त्यो योजनाहरू चाहिँ समस्याग्रस्त हुने एउटा त्यस्तो किसिमको रुग्ण योजना छ भने अर्को यो रुग्ण योजना भनेको चाहिँ स्थानीय तह प्रदेश सरकार आउनुभन्दा अगाडि सङ्घीय सरकारको मातहतमा रहेका योजनाहरू चाहिँ स्वत स्थानीय तह र प्रदेशमा गयो, तर स्थानीय तह र प्रदेशले चाहिँ त्यो योजनाहरूलाई स्वीकार्न सक्ने उहाँहरूसँग क्षमता पनि भएन र उहाँहरूले त्यो स्वीकार्ने जाँगर पनि देखाउनु भएन र त्यस्ता योजनाहरूमा चाहिँ धेरै रुग्ण भएर बसेको छ भने कतिपय योजनाहरू चाहिँ बजेट अभावको कारणले गर्दाखेरि अहिले निवर्तमान अर्थमन्त्री र पूर्व अर्थमन्त्रीज्यूहरूको भनाइ अनुसार चाहिँ बहुवर्षीय योजनाहरू जुन योजनाहरू सरकारले लगभग 6 खर्बका योजनाहरू स्रोत सुनिश्चितता गरेका तर वास्तविक रूपमा चाहिँ स्रोतको व्यवस्थापन हुन नसकेका योजनाहरू, ती योजनाहरूलाई सरकारले प्राथमिकरण गरेर कतिवटा योजना चाहिँ सञ्चालन गर्न सक्ने क्षमता सरकारसँग छ,